यो पनि अर्ग्यानिक खोकी होइन त? नेपालीको घाँसले मात्र होइन साथीहरू, यहाँको पानीले पनि झट्का दिइरहेको छ मलाई। यो एकदम अर्ग्यानिक बुके हो जुन होइन जति नै महँगो हालेर पनि किन्न सकिँदैन साथीहरू होइन। हाम्रो सान हाम्रो गर्व, अरूलाई 2 घन्टा लाग्ने हामीलाई 5 घन्टा लाग्छ साथीहरू, मात्र 5 घन्टा। मोमोको ब्यागलाई जाडो हुन्छ भने ज्याकेट लाएर हिँडिसक्यो केटी। ट्रेलर मात्रै हो, पिक्चर त अभी बाँकी है मेरो दोस्त। केटीहरू पछाडि छ, म अगाडि छु, डर पो लाग्यो त। खै तिमी आफूले भनेको किन, म बौला कुकुर भनेको किन भन त? मुझे अपना घर जाना है। उकाली चढेर अनि त्यसपछि खुमै डाँडा आएर यत्तिको ननाचे के गर्ने, पर्नु पिर पर्यो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
Wow, very dangerous. Hello and namaste everyone, welcome back to my YouTube को दुनिया। यो केटीलाई म कुन दिन यहीँ पाचक पुचुक पारेर पोको पार्छु होला है। सो आज चाहिँ हाम्रो डे 2 भइसकेको छ साथीहरू। अनि त्यसपछि हामी चाहिँ यहाँ फ्रेस हुँदैछौँ होइन। अनि त्यसपछि म तपाईँहरूलाई एउटा कुरा देखाउँदैछु साथीहरू, यस्तो बबाल उठ्ने बित्तिकै हेर्नु त, यस्तो दामी।
दामी। उठ्ने बित्तिकै
के अरे पक्रा के अरे बिहान उतै पनि त्यही गीत गाइरहेको थियो।
तेरो गीत छ त, हिमाल देख्नु पाइयोछ नि त।
यो त ऊ होइन, कुपिण्ड कि के भन्छ नि यसलाई?
हिरौला हौ मलाई, हिरौला हिरौला छिपेको यस्तो हुन्छ क्या, यो पछि यस्तो जिउमा राख्ने हो।
हँ, घिरौला होइन होला, कुपिण्ड कि के भन्छ होइन, गिरौला।
हिरौला सिकाउँछ यार ममता।
ए ओ my God, गिरौलाको यो ढाड मस्काउनलाई काम लाग्छ साथीहरू, एकदम कडक पाराले।
बाख्राहरूको हेर न कति धेरै, सबै अर्ग्यानिक खोजिरहेको छ हेर।
ओइ खै मोबाइलहरूले के अरे, यो पनि अर्ग्यानिक खोकी होइन त?
दबाई चाहिँ सबै हगाई मुताई सबै अर्ग्यानिक।
छ्या, यो हेर न यहाँ पुरा पारी गोल्डन आवर बिहानको बवाल एकदमै।
आज हामी ब्रस स्रस गरिरहेछौँ। यो भनेको साइरा कार्की गन्दी लड्की, यो भनेको रुबी राणा, एलिसा रोय।
नेपालकै करेन्ट ने के अरे नेपालकै घाँसमा के भन्थ्यो, नेपालको घाँसले मात्र नेपालीकै पहिचान नहुने होइन, नेपालीको घाँसले मात्र होइन साथीहरू, यहाँको पानीले पनि झट्का दिइरहेको छ मलाई। यहाँ कस्तो चिसो भइरहेको
Wow nice, wow nice joke.
छ। बिगाले मलाई हिजो माइक्रोमा
मेरे को हँसा दिया, मेरे को हँसा दिया, हँसाना यसले खोजा तर म नै हाँसी।
ल आजको हाम्रो ब्रेकफास्ट आइसकेको छ, तर केटीहरू आफ्नो अलमलमा छ है, खाने हो।
खान्छु म त।
यहाँ मेसेज लेखेको रे केटीले, कसले? तैँले होइन? मेसेज सही हो, सही हो, दामी। मान्छेहरूको सबको रहेछ यहाँ। हाम्रो केटीहरूले लेखेको चाहिँ यहाँ छ। यहाँ भाइ पुरा स्नो खेल्न जानु आँट्यो, स्केटिङ कि के भन्छ होइन, स्केटिङ गर्न जानु आँटेको जस्तो देखिरहेको छ त पुरा।
हिँडिदिने हो, हानिदिने हो, हिँडिदिने हो, चल्दिने हो।
बहिनी तिम्रो घर कहाँ हो बहिनी?
बहिनीहरू त भनिसक्नुभयो दिदीले मनमा।
ए चाहिँ हाम्रो लागि हो दिदी। ए
हेर्नुहोस् वातावरण पनि।
यत्तिको चाहिँ हुनुपर्छ है।
हिँड्न पनि
धन्यवाद,
धन्यवाद।
धन्यवाद। कता राख्नु यहाँ टाउकोमा त अन्डा यत्तिकै।
धन्यवाद। बस्नुहोस्, फेरि भेटौँला हजुर।
यो एकदम अर्ग्यानिक बुके हो जुन होइन जति नै महँगो हालेर पनि किन्न सकिँदैन साथीहरू होइन, किनभने यसमा एकदमै के भन्छ चोखो शुद्ध
कम्पेयर गर्न मिलेन। साइरा गदी
माया
माया मिसाएर दिनुभएको छ होइन।
अर्ग्यानिक फुल।
मेरो पालो आएको हो,
पक्र्दै त म त
पालोमा कुर्दै रहेछ त केटी त।
धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद
राम्रो सर्भिसको लागि है।
अब हामी यहाँबाट निस्किनु।
अब हामी यहाँबाट निस्किनु लाग्यो गाइजहरू, bye bye tata,
ल हस्, bye bye, see you.
बाटोमा
बाटोमा भेटौँला, तपाईँहरू त हामीलाई भेट्नुहुन्छ होला चाँडै।
बाटोमा भेटौँला।
हामी 1 घन्टाको बाटो 2 घन्टा लाउँछौँ।
होइन होला, के हो?
सास फेर्नु गाह्रो भइरहेछ हो। तातो पानी खाने, औषधि खुवाइदिनु न नभए छ भने होइन यहाँ।
ताजा खाएर औषधि
गोरे दाई बाई बाई, धन्यवाद तपाईँलाई धेरै धेरै, फेरि भेटौँला। सो गाइज हामी चाहिँ यहाँबाट हिँड्यौँ होइन, एकदमै मिठो बिदाई दिनुभयो शुभ यात्रा भनेर। अनि यस्तो महँगो बुके यहाँ छ, एकदमै माया मिसेको बुके होइन, पैसाको भन्दा नि मायाको महँगोवाला है। अनि अब हामी जाँदैछौँ, अनि हामी केटीहरू पछाडि छ, यहाँ झन्डा राखिरहेको छु, मेरो सान मेरो गर्व, I mean हाम्रो सान हाम्रो गर्व। अब त्यही हो, के के हुन्छ हेर्दै गरौँ साथीहरू है। अब ठाडै उकालो छ भन्नुभएको छ के अरे, अरूलाई 2 घन्टा लाग्ने हामीलाई 5 घन्टा लाग्छ साथीहरू, मात्र 5 घन्टा। ओ भाइ कस्तो ठाडै उकालो छ त।
हेलो गाइज,
यो
अनि सिंह
मोमोको ब्यागलाई जाडो हुन्छ भने ज्याकेट लाएर हिँडिसक्यो केटी।
मलाई उकाला
के तरिका भाइ यो, के पारा हो?
यो टाइट गर्नु मिल्छ त।
हिँडेको 20 मिनट हुँदैछ कि हामी थाकिसक्यो, त्यत्तिकै भने होइन 2 घन्टाको हामीलाई 5 घन्टा लाग्छ भनेको होइन।
हो सुरु अभी बाँकी है मेरो दोस्त।
यो सिर्फ ट्रेलर मात्रै हो, पिक्चर त अभी बाँकी है मेरो दोस्त। मलाई म्यामको वर्क सुरु भइसकेको छ। अब हामी सुन्तला खानु आँटेको छौँ, 2 मिनट हिँड्यो 10 मिनटको ब्रेक लिन्छौँ।
डिहाइड्रेसन।
गाह्रो छ समाज।
बरु यसको लट्ठी पनि समाउनु they, phone पनि समाउनु दे, सबै समाउनु दे ल मलाई। तँलाई पनि समाउँछु।
आफूले खाएको खानेकुराहरूको फोहोरहरू ट्याक्कै यस्तो डस्टबिन छ, त्यस्तोमा राखेर आफू सबै नागरिकको पहिचान दिनु है साथीहरू। के के हो,
सबै होइन हामी पहिचान
कस्तो पहिचान दिन्छौ? यत्रो ब्याग सुद्धा
उहाँले उहाँको भनेअनुसार फेरि हाम्रो साइज खुलिहाल्यो साथीहरू।
यत्रो बोर्ड लिएर आउनु भएको छ।
धेरै हेभी बोक्नुहुन्न नि।
अनि हामी छौँ यहाँ 2-4वटा लुगा ल्याएर के बोकेको छ, छिया छिया 2 पाइला हिँड्यो, 10 पाइला सास फेऱ्यो, कम त गाह्रो छ हामीलाई। यता के पक त ए उतैले नि ह्याट लाग्छ होइन, पख न एकछिन यहाँ न, यहाँ बस न सबैजना, आओस् न चारजना। खै धन्न ब्यागले गर्दाखेरि मात्रै होला कि हामीलाई यो अलिकति हुन्छ नि, अलिकति धेरै हिँड्न नसके नि ट्रेकर टाइपको देखेको, नत्र यसरी ह्याट लाउँदा अनि यो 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 बोकेर हिँड्दा ठ्याक्कै खच्चड चराउन जानु आँटे जस्तो देख्दैछु त हामी सबैजना।
कस्तो 1 घन्टाको एक घन्टा हिँड्ने नि ट्रेकर हो, 10 घन्टा हिँड्ने नि ट्रेकर हो।
वाह भाइ वाह, वाह बेबी वाह, वाह बेबी वाह,
ताली ताली ओ बेबी।
ओ बेबी।
कस्तो खाउँ खाउँ लाग्यो तर माछालाई।
त्यो विषादु जे नि हुन्छ। छ्या के गरेको? हेलो ट्रेकर्स बहिनीहरू कस्तो हुँदैछ बेबी?
गाइस
भन त बेबी कस्तो हुँदैछ यात्रा बेबी?
यात्रा भनेको त्यस्तै हो।
थकिया लागिसक्यो भन्नु
थकाइ लागिसक्यो, त्यही पनि रमाइलो भइरहेछ साथीहरूसँग, बेबीहरूसँग।
बेबीहरूसँग भन्नु। यसरी बाटा बाटामा जुत्ता फ्याँक्छ मोमो।
थाहा त
धनी मान्छे अनि
यस्तो धनी भएर तिमी, म धनी दिदी हो तिमी।
फ्याँकेर नयाँ लगाएको।
ए कस्तो बबाल आउने रहेछ यताबाट यार भ्यू।
वाह भैँसी कालो ला गोरु ओइ उताबाट आउँदैछ,
भैँसीले आक्रमण गर्न आँट्यो साथीहरू, ऊ आयो आयो,
कहाँबाट आयो?
भैँसीले आक्रमण गर्न लाग्दैछ। ए गयो गयो।
भैँसीहरू यस्तो क्या चस्मा लाग्छ टोपी लाग्छ त्यो लाग्छ।
डराएको यिनीहरू आएको।
भैँसी हामीसँग डरायो होइन, हामी भैँसीबाट डरायो होइन। कस्तो हानु लास्टरी आइरहेको थियो नि त। ओ भाइ साहब कस्तो मेरो आँखाले देखेको जतिको राम्रो त के देख्यो होला त्यो हिमाल, यस्तो दामी देखिरहेछ। हेलो बुनु, खै यहाँ हेलो भनेको हामी हिजो साथी बनेको नि, तिमीलाई ज्वरो आएर ठिक भयो अब? अघिसम्म बिमारी भएको तिमी खासमा के खच्चड चढ्न आएको हो?
सुनेन आवाज के भन्ने के त भन त। ए घोडै पो चढ्न आँटेको? ए निलाईलाई ज्वरो आए पनि घोडा चढ्नको लागि बहिनी यहाँ तम्सेर आएको छ होइन। ओ भाइ साहब कस्तो दामी देखिरहेछ, मनमोहित पारिसक्यो मलाई भ्यूले। ओ वाह,
काशी गुराँस गोरे इलो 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 यता हेर्न गोरे काशी।
गोरे गोरे यहीँ पुग्न सकेको छैन केटीहरू। बन्दीपुर रे, घरिको कुनपुर रे, कहिलेको जनकपुर, के के हो के के हो केटीहरूको। दुई पाइला हिँड्छ अनि रोकेर कुरा गर्न थाल्छ यार यिनीहरूलाई त। म त कुट्छु होला हौ आज त। अब फ्रेन्ची पनि ऊ म भन्दैछु त। सुन न, यस्तो यो जङ्गलहरू यस्तो टाइपको देख्दाखेरि के त्यो छल हेरेको छ भने तिमीलाई नि। अनि त्यसपछि गोरे भन्नु रे, अनि हाम्रो सबैजनाको आवाज तल हामी बसेको ठाउँको गोरे दाइले हजुर बहिनीहरू पुग्यो तिमीहरू भन्नु होला नि।
यति छिटो पुग्यो, हेलिकप्टरमा गएको हो कि क्या हो भनेर।
दाइको नाम पनि त गोरे हो नि त।
यस गाइस, गोरे थियो उहाँको नाम। उहाँको नाम मात्रै गोरे होइन, उहाँ गोरो पनि हुनुहुन्थ्यो। सँगसँगै उहाँको भैँसी र पाडा जनावर पनि गोरो थियो, जनावर पनि गोरो थियो।
अनि गोरा गोरा यस, त्यही भएर गोरे राख्नु। जनावर गोरो भयो अनि दाइ पनि गोरो हुनुभयो, गोरो राख्यो होला कि।
उहाँको वाइफ पनि गोरी हुनुहुन्थ्यो बाई the way, अनि राम्री पनि हुनुहुन्थ्यो।
यस, एकदम एकदम खाना मिठो है। तपाईँहरूलाई नि भन्छु होइन, हुन त अब आफ्नो चोइस हो होइन, म नम्बर पनि राखिदिन्छु। अनि तपाईँहरूले यहाँ आउनुभन्दा अगाडि प्लान गरिराख्नु भयो यहाँ आउने।
हाम्रो भनेको अनेस्ट रिभ्यू हुन्छ नि त फेरि।
सो तपाईँहरू यहाँ आउने प्लान गर्नुभयो भने चाहिँ अगाडि नै बुकिङ गर्नुपर्ने हुन्छ नि त, किनभने ठाउँ प्याक हुनसक्छ होइन। अनि अब कल गरेर तपाईँहरूले भनिदिनु भयो भने त टक्क सजिलो भयो नि त। अनि म ट्याक्क अघि नै नम्बर पनि राखिदिएको थिएँ, हेर्नुभयो होला होइन। अनि कल गरेर कतिजना आउनुहुन्छ भनेर इन्फर्म गर्नुपर्ने हुन्छ। सो मलाई थाहा भएको कुराहरू म भनिदिन्छु, त्यही हो साथीहरू होइन। अब हेर्दै गर्नुहोस्, हामी भेट्दै गर्छौँ। सास बढिरहेछ, रुगा लागिरहेछ मलाई चाहिँ, त्यही भएर एकदम गाह्रो गाह्रो भइरहेछ। अरू सबै ठिकै छ, त्यही हो। मेरो केटीहरूले मलाई साह्रो हेपिरहेछ कि यो टिप्दै झ्याम्की झ्याम हानौँ जस्तो लाग्दैछ बेला बेलामा होइन। सो हामी चाहिँ होइन यहाँनिर होइन यस्तो मिठो खाजा खाएर होइन, चाउचाउ खाएर आफ्नो गन्तव्यतिर लाग्दैछौँ। अब फेरि उकालो सुरु भइसकेको छ। अब यति खाजा खाएपछि केटीहरूलाई के अरे एनर्जी आउँछ होला भन्ने पुरा विश्वासको साथमा अघि बढ्दैछौँ साथीहरू होइन। मान्छेहरू कहाँ कहाँ पुगिसक्नुभयो, कति धेरैजना मान्छेहरू हुनुहुन्थ्यो हामीभन्दा अगाडि आएर रेस्ट गरेर गइसक्नुभयो नि। हामी छौँ सबैभन्दा लास्ट, जहाँ गए पनि हामी लास्टमा हुन्छौँ, किनकि हामी फर्स्ट हुन सक्दैनौँ साथीहरू, त्यति नै हो। अब म खच्चड चढाउन हिँडेको साथीहरू, स्टिकै भाँचिरह्यो यार, कस्तो नपत्याउने पाराले भाँच्यो है। धन्न यहाँ झन्डा हालेको वाला लट्ठी थियो मसँग, कस्तो को भयो जस्तो लाग्छ यार। केटीहरू पछाडि छ, म अगाडि छु, डर पो लाग्यो त। त्यही लट्ठी चलाइरहेको छु अहिले, मैले युज गरिरहेको छु हिँड्नलाई। अब झन्डाको लागि चाहिँ खोज्दैछु म, त्यो पनि झन्डा पनि अघि ममताले नभने भए त्यहाँ अड्किने रहेछ कि कसले। ओइ अनि छाता के अरे झन्डा चाहिँ किन त्यहीँ छोडेर आएको भनेर भन्दै थियो। यसो हेर्दा चाहिँ छैन त क्या, मजाले अड्किरहेको क्या त्यहाँनिर। त्यो चाहिँ बनाएन मैले भिडियो है। कस्तो गर्मी भयो यार, आउँदैन त केटीहरू त। ए आयो आयो, ए एकदम झक्कास।
देखेको तिमीलाई मैले यो
तिमी भुस्या कुकुर, बौला कुकुर, बौला कुकुर, भुस्या कुकुर भन्दैछु त बौला कुकुर भन्छु
म चाहिँ तिमी हो बौला कुकुर।
म आफै, तिमी आफैले भनेको किन म बौला कुकुर भनेको किन भन त अघि?
ल ल ब्याटर
के गर्ने, समर्थन गर्ने?
ल खेल आइहाल।
ए मेरो फाक फिर से हम उकालो चढ्ने वाले हैं।
बाटो यता यता क्या।
ट्रेकिङ हिँड्दाखेरि एउटा के कुराको मजाले महसुस गर्न सकिन्छ भने उकालो ओह्रालो हो। जिन्दगी पनि यस्तै उकालो ओह्रालो हो। अनि आफू पुग्ने गन्तव्यमा कति मान्छे छुट्टिन्छन्, कति मान्छे भेटिन्छन्, लाइक जिन्दगी जस्तै होइन। समझ रहे हो, समझ रहे हो?
नहीं।
आँखा बन्द गरेर होइन, अनि त्यसपछि त्यो कुरा के अरे त्यो आवाजलाई मात्रै फोकस गर ल। निदाइन्छ होला, अब कस्तो आनन्द लाग्ने नि। रिचार्ज हुँदैछ हाम्रो होइन। लुगाले गाह्रो पारिरहेको छ साथीहरू, कस्तो मजा आउँछ जे होस् यस्तै। फाइनली हिले आइपुग्यो हामी। ये हे who who yeah oh my, कस्तो दामी देख्यो यार। बाई, सी you. ये
पानी त लास्ट यो छैन नि, खाइम होइन सबैले। कति छ?
ऊ छैन नि, भरौँ न त्यो अर्कोमा नि भरौँ। अनि हामीलाई लाग्दैछ हामी चिचिले आइपुगेको छौँ। हो, चिचिले आइपुग्यो। हो, यहाँ छिन् मेरी सानी साथी भूमिका डार्लिङ। हेलो भनाइ त, हेलो। फेरि पनि
God bless you.
यो भाइ फाइनली आइपुग्यो चिचिले।
Yo.
जिन्दगीको धुलाई कम्ती थियो र म यहाँ झुल्न आएको भनेर के भन्नु त, रिस उठिरहनु
Oh my God.
यो उकालो ठाडै देखेपछि मलाई चाहिँ मुझे अपना घर जाना है भन्न मन लाग्यो। जाडो हुन थाल्यो यार अब त।
Oh my God. God मने बकरा। ए मलाई त पिसाब।
अब चाहिँ म पक्का परिपक्कावाला भरिया भएको छु साथीहरू। काँध गलेर मर्नु भइसक्यो, अब के गर्नु होइन, पुग्नै छ, ब्याग पनि घिसेर लानै छ, गाह्रो छ नि। अनि अब भरिया हुँदै हिँडिरहेछौँ केटीहरू दुईवटा, ए देऊ न, दुईवटा पछाडि छ, भोक लाग्यो भन्दै एउटा अगाडि पुग्दैछ। फेरि पनि हामी लास्टैतिर छौँ जस्तो लागिरहेछ, किनभने जिन्दगीमा हामी केहीमा पनि फर्स्ट हुन सकेनौँ, किनकि हामी यस्तै हो होइन। त्यही हो, अब के के हुन्छ हेरौँ। सनसेट हेर्न भ्याइन्छ कि भनेको खुमै डाँडा गएर, त्यो पनि भ्याइएला जस्तो छैन, तर ठिक छ। 7 बजीभित्रमा पुग्यो भने पनि धेरै ठुलो कुरा हुनेछ। यहाँबाट लगभग 4 घन्टाको लेखाएको छ त्यहाँ बाटोमा त्यो प्लेटहरू जस्तो हुन्छ नि, त्यसमा चाहिँ अब नर्मल अरूलाई 4 घन्टा लाग्यो भनेपछि हामीलाई 6 घन्टा लाग्छ होला। 3 बजिसकेको छ, सक्दो प्रयास गरेर हिँड्नेछौँ हामी। त्यही हो साथीहरू, बाटो कस्तो साँघुरो रहेछ यार, राम राम डेन्जरस छ। उसो त जुत्ता चिप्लिन्छ होइन, कस्तो ठिक छ। आज यस्तै छ जिन्दगीको गोरेटोमा साथीहरू, के गर्न सकिन्छ र। जाडो भयो। केटीहरू ट्रेकिङको लागि एक्साइटेड, कुमाई डाँडा भने चल्दै भन्थेस् त खुमै। आप कैसा लग रहा है भाइ तेरे को, बता बता।
ठाउँ हेरेपछि त वर्थ it लाग्ला नि अहिले त।
यस दुःख गरेपछि सुख पनि अवश्य आउँछ होइन, के के हो? मोमो देख्दाखेरि आज मलाई पड्काइदिउँ पड्काइदिउँ जस्तो लागेको छ भनेर भन्नु भने फेरि अहिले मेरो फोटो भिडियो नखिच्दैला, गाह्रो छ।
किन पड्काउनु?
माया लागिरहेको छ तिमीलाई, पड्काउन मन लागेको छैन। पछाडि ए लु, अनि ट्रेकिङको एक्साइटमेन्ट कस्तो हुँदैछ बाबा तिमीलाई?
मुझे नहीं आना चाहिए।
मुझे अपना घर जाना है होइन।
एकदमै थकित उकालो।
लड्दै र पढ्दै थाक्दै भए पनि फाइनली हामी देउरालीमा आइसकेका छौँ। अनि यहाँ देउरालीको एउटा किस्सा सुनाउन मन लाग्यो साथीहरू होइन। यहाँ आएपछि चाहिँ नाच्नु रे क्या। अनि अहिलेको मान्यता चाहिँ के छ भने यहाँनिर नाच्नले चाहिँ मौसम खुल्छ भन्नुभएको छ। सो डान्स गर्न त आउँदैन जिन्दगीले जति नै नचाहे पनि, त्यही पनि यसो जिउ हल्लाउने हिँड्ने हो। सो त्यति नै भन्न आएको थिएँ। अब म तपाईँहरूलाई देखाउँछु है त यहाँको भ्यू।
आँखाले देखे जतिको त राम्रो नआयो होला साथीहरू होइन, तर ठ्याक्कै यो अलिकति सानोभन्दा मासतिरको हिमाल चाहिँ बुद्ध हिमाल हो रे भनेर हाम्रो दाइले भन्नुहुँदैछ यहाँ। उहाँ दाइले भन्नुभएको सानो चाहिँ के पो भन्नुभयो नाम?
सानो चाहिँ थाहा भएन, अप्ठ्यारो छ, अलिक बिर्सिहालेँ।
सानोको चाहिँ अलि अप्ठ्यारो छ अरे। सो उहाँलाई नि कसैले भनेर थाहा पाउनु भएको भएर मैले नि थाहा पाएर भनिदिइहालेँ। देउराली के हो यहीँ हो दाइ? हजुर। अनि त्यो ढाड सोझ्याउने टाइपको चाहिँ माथि, अझै माथि हो? ए भएपछि मलाई भन्नु अनि म ठ्याक्कै भिडियो रेकर्ड गर्छु, अरूहरूलाई पनि थाहा होस् न होइन। मैले अघि भन्न त भनेँ तर पनि अब अलिकति लोकेसन रङ भएछ, मलाई थाहा थिएन। सो पुगेपछि अब दाजुले नै भन्नुहुन्छ, हेर्दै गर्नुहोला प्रिय साथीहरू। ढुङ्गा नि राख्नुपर्छ दाइ,
ढुङ्गा राखेर राम्रो।
यो राख्दा चाहिँ के हुने खासमा?
अहिलेको चाहिँ विश्वास चाहिँ मौसम खुल्छ भन्छन्, तर मौसम नखुल्यो भने टन्नै हिउँ परिदियो हुन्थ्यो जस्तो लाग्छ होला भन्नु।
हजुर।
त्यही विस गर्नु न अनि नाच्नु।
अनि यो खादाहरू त्यसरी राख्नुको केही
यो खादा चाहिँ यता प्रायः पूजा गर्ने ठाउँमा राखिन्छ, पूजा आजा गर्ने ठाउँमा।
अनि के दाइ होइन, अब यो हाम्रो प्राकृतिक सुन्दरतालाई होइन अझ बढी मजाले हुन्छ नि नजिक कस्तो आएन त सोध्दै स्यास्या भएर हाम्रो यो होइन प्राकृतिक सुन्दरतालाई चाहिँ होइन अझ बढी मजाले निहाल्नको लागि चाहिँ कुन कुन सिजनमा के के हुन्छ, कुन समयमा आउँदा बेस्ट हुन्छ, तपाईँलाई थाहा भए अनुसारको त्यो जानकारी थोरै भनिदिनु न।
हजुर हजुर। यता आउनुभयो भने खुमै डाँडाको विशेषता चाहिँ तपाईँ अब हरेक सिजनको आफ्नै विशेषता छ।
हजुर
मनसुनमा आउनुहुन्छ भने ग्रिनरी पाउनुहुन्छ, हरियाली।
हजुर
अनि कुहिरो लाग्छ, कुहिरोबाट चट्ट खुलेर हेर्दाखेरि कति आनन्द आउँछ होइन। एकछिन कुरेर बस्नु, चट्ट खुल्छ होइन। अनि 90% खुल्छ, 5-10 मिनट 1-2 मिनटको लागि पनि खुल्छ। अनि ग्रिनरी देखियो मनसुनमा चाहिँ।
हजुर
अनि छुट्टीमा आउनुहुन्छ प्रायः दसैँ तिहारको छुट्टीमा, त्यति बेला चाहिँ मौसम बढी खुलेको हुन्छ, छुट्टी पनि हुने भयो, अलिअलि ग्रिनरी पनि बचेको हुन्छ।
हजुर हजुर
अब पुस माघतिर आउनुभयो भने हिउँको सिजन हुन्छ, हिउँ पर्छ।
हजुर।
अहिले त अलिक ढिलो ढिलो परेको छ हिउँ पनि।
अनि लाली गुराँसहरू पनि टन्नै छ क्यारे जस्तो लाग्दैछ मलाई।
फागुनको 15देखि लाली गुराँस सुरु हुन्छ।
हजुर
लाली गुराँस चाहिँ तलबाट फुल्दै आउँछ फागुनको 15देखि तल, अनि चैतमा अलि माथि आउँदा चैतमा फुल्छ।
हजुर हजुर।
यहाँ चाहिँ 3 थरीको गुराँस पाइन्छ भन्नुहुन्छ। मैले चाहिँ
सेतो, रातो होला, पिङ्क कलरको होला, त्यही तिनवटा।
सेतो अनि
ओके, धन्यवाद दाइ।
तिनवटा हुन्छ।
अरू केही सम्झ्यो भने म सोध्दै गर्नेछु।
हजुर।
ल हस्। अरूको विसलाई भुइँचालोले भत्कायो भन्दै हुनुहुन्थ्यो दाइ, यसले त आफैले पो भत्काउनु थाल्यो त। मान्छेहरू कति स्वार्थी हुने नि दाइ, आफ्नो स्वार्थ पुरा गर्नलाई यहाँ अर्काले विस मागेर, हुन त उनीहरूको विस पुरा भइसक्यो होला, केही फरक पर्दैन होइन।
कस्तो पुरा हुने भगिसक्यो अब के को स्वार्थ।
ल ठिक छ, जे मागे पनि पुरा हुने भन्ने मान्यता छ होइन त यसो गर्दाखेरि।
आफ्नो इच्छा चाहिँ पुरा हुन्छ अरे, माता खुसी माथिलाई खास मातालाई खुसी गर्नु
ओके, सो अघि दाइले नि भन्नुभएको थियो जतिवटा राखे नि हुन्छ होला दाइ यो ढुङ्गा।
जति एउटा अड्याउन सकिन्छ।
Okay, thank you.
यसो तपाईँ ढुङ्गा बटुलाले बनाउनु ल, अरूको ढुङ्गा
आफ्नो ढुङ्गा त कहाँबाट ल्याउँछ भाइ, तलैबाट ल्याउनु पर्छ।
यसरी खोज्ने नि त्यो विसको लागि आफ्नो यो ढुङ्गाको यो के भन्ने घडे त भनौँ न, एक किसिमको यो घडे त हुने
लाइक मन्दिर
ओ भुइँचालो आयो मेरो यहाँ, मेरो देवी रिसाउनु भयो।
सक्नुहुन्छ
लु अब डाँडा छान्नुपर्छ केटी हो, चारो गर त। दाइ नै बनाउनु हुने?
मैले बनाइसकेँ, धेरैचोटि बनाइसकेँ, मेरो उस धेरैचोटि पुरा भइसक्यो,
ए ओके ल, नभए आउनुहोस्।
भयो होला। पुरा हुनुहुन्छ दाइ?
मैले पुरा भइसक्यो। अब नमाग्ने, अब धेरै स्वार्थ नहुने।
साँच्चीकै हुन्छ?
अब कहाँ हो, यही नाच्ने हो? ल अब यहाँ चाहिँ नाच्नु पनि पर्ने रहेछ।
कसरी नाच्ने दाइ?
यो चाहिँ ढुङ्गा यो यसरी टेम्पल बनाइसके पछाडि अनि त्यसपछि घुमेर एकपल्ट नाच्नु पनि पर्ने रहेछ।
ल ए दाइले भिडियो गर्नु न त हौ, अनि तिनजना चारजना नाच्नु।
यो मान्यता यो रहेछ होइन। त्यति नाचिसके पछाडि चाहिँ आफ्नो एउटा विस पुरा हुन्छ
दाइ अहिले यतै आउनु पर्ने जस्तो लाग्दैछ मलाई, दुखाइदिनु पर्यो के गर्नु अब। ल यसको बास्ना यो त कस्तो त्यो पर्फ्युम जस्तो स्मेल आउँदैछ त।
रमाइलो भयो।
ओहो, यो त पुरै त्यो ज्यास्मिन रोयल टाइपको हुन्छ नि त्यस्तो। यही यसकै हो कि काठको बनाउनु? ए यो यसको बोक्राले नेपाली कागज बन्छ अरे, यसो मैले पनि थाहा पाएँ अनि तपाईँहरूलाई नै भनिदिएँ साथीहरू होइन। यो फुललाई चाहिँ के नाम हो दाइ, फुलको नाम? हजुर, लोक्ता।
लोक्ता लोक्ता
ए ओके, फेरि पनि धन्यवाद दाजु। मेरो साथी छिटै मिङ्गल होस् भन्ने मेरो धारणा छ, त्यही विस माग्थेँ मैले।
त्यो उहिलेको विस, त्यो चाहिँ उहिलेको विस हुँदैन
लुजा यो दुईटा केटी मेरो विस भनेको मैले उनीहरूको भनेकै छुइनँ नि।
छिटो धेरै न लामो बनाउनु पर्दैन, ठिकैले बना न।
फ्रस्टेड रुबी भाइ।
त कहिले पुगाउँदैछ?
खुमै डाँडाको देउरालीमा
हाम्रो मनोकामना
देउराली डाँडा देउराली के अरे देउराली उकाली चढेर आउँदैन।
देउराली डाँडा
यसरी यसरी घुम्दै जाने फोनको तेरो सहित यहाँबाट यस्तो नाच्दै जाऊँ अनि यस्तो गरेर यहाँ
यति हो नाच्ने भनेको होइन, योभन्दा धेरै आउँदैन नाच्नु चाहिँ रे। यहाँ आएर अर्काको उयो चाहिँ भत्काउने कुरा गर्छ, यतिसम्म त स्वार्थ पनि हुनुहुन्न।
भत्काउने क्या गधा चोर।
ल ल ल ल।
नाच।
यो चाहिँ के हो? ल
हामीले विस मागेको
देउराली उकाली चढेर अनि त्यसपछि खुमै डाँडा आएर यत्तिको ननाचे के गर्ने, पर्नु पिर पर्यो, ब्याग बोकेर ज्यानलाई पर्नु पिर
भइसक्यो भयो।
हिउँ परोस् आज रातभरि यति धेरै।
पर्यो। Thank you दाई।
Welcome.
हामीले चाहिँ दाईलाई यहाँ पुरा साह्रो दुःख पनि अति नै दिइरहेका छौँ, घरिको कसको मोबाइल दिएर घरि प्रश्न सोधेर गाह्रो छ दाईलाई।
गाह्रो छ।
ल जाउँ अब। साथीहरू उकालो यस्तो छ कि ब्याग पनि यसरी बोक्नु परिरहेछ, घरि कसरी बोक्नु परिरहेछ होइन। हाम्रो दुईवटा साथीहरू चाहिँ अगाडि गइसक्यो, एलिसा यतापट्टि छ अनि म यहाँ छु। एकदम थकाइ लागिरहेछ। अब सनसेट चाहिँ हेर्न जान भ्याइन्छ कि भनेको थियो, तर सकिएन साथीहरू हामीले चाहिँ होइन। अब कतिखेर पुगिन्छ त्यो पनि थाहा छैन। अघिनको दाइ छुटिहाल्नुभयो, अगाडि हिँड्नुभयो, हाम्रो गतिमा हिँड्नुभयो भने त बिचरा उहाँले केही गर्न नै भ्याउनु हुँदैन होइन। अनि उहाँ पुगिसक्नु भइसक्यो होला सायद। हामी अझै कति टाइम लाग्छ भन्ने कुरा नलेज छैन मलाई चाहिँ त्यो होइन। अब त्यही हो, हेर्दै गर्नु होला के के हुन्छ, कसो कसो हुन्छ, कति भन्नु त्यही पनि भन्छु। सो अब चाहिँ यहाँबाट हिँड्छौँ हामी। हेर्नुहोस् ब्याग बोक्ने स्टाइल नभएको दिमाग पनि कहिलेकाहीँ चल्छ होइन।
रुन मन लागिरहेको बेला, रुन मन लागिरहेको बेला
मुझे अपना घर जाना है मम्मी।
त्यो भन्दा नि मुझे नहीं जाना वाला फिलिङ।
अझै जाने हो ट्रेकिङ अब नेक्स्ट टाइम भन्नुहोस् त।
तर मलाई गाडीमा चढ्नुभन्दा चाहिँ बरु म यसरी नै बिस्तारै बिस्तारै हिँडेर जानु चाहिँ म रेडी छु। गाडीमा चढ्नु म सक्दैन।
पत्ता होइन।
हिजो कस्तो
सबभन्दा लास्ट यही मान्छे हिँड्छ है, सबैभन्दा लास्ट क्या।
तर गाडीमा चढ्नु कति गाह्रो छ त, बमिट आउँछ, गाडी गनाउँछ, यहाँ त खुट्टाहरू त गल्छ, त्यही बिस्तारै बिस्तारै हिँड्ने पनि।
ल
गाडीमा त नि बमिटै आउनु खोज्छ त, अनि झन् देखेपछि झन् झ्याल पनि थिएन।
त्यही माथि झन् हिजो त झ्याल पनि थिएन, कम त गाह्रो धन्न मलाई चाहिँ आएन, त्यही ठुलो कुरा।
त्यति बेला त मलाई चाहिँ मेरो नाक बन्द हुने है, स्मेल पनि केही पनि नआउनु नि, म गइहाल्ने भइदिइहाल्ने होला।
तर होइन त्यो त गाडी त गना थिएन नि त।
होइन त्यस्तो बेलामा चाहिँ क्या, गाडीको बेलामा चाहिँ ऊ खच्चड देखाइदियो कुकुर रहेछ।
ऊ खच्चड आयो जस्तो छ, आऊ जाउँ, उठ उठ उठ। हामी कहाँ आइपुग्यौँ दाइ?
एरेस
तपाईँ हामीलाई कुरेर बस्नु भएको थियो, धन्यवाद कुर्नको लागि।
एकदम एकदम कुरेर बसेको चढ्ने अहिले चढ्ने होला।
अब लगभग 1-1.5 घन्टा होइन, अझै 2 घन्टा हामीलाई त।
1.5 घन्टा लाग्छ। टाइम पनि बढी महँगो छ।
ओके, हिउँ रहेछ साथीहरू यहाँनिर। वाउ, हिउँ देख्न पाइयो, सो लक्की होला। वाउ, हिउँ नै होइन त दाइ यो? त्यही त फेरि यिनीहरू सबै लाली गुराँसको बोट होइन? वाह, आँखा तिर्मिराइसक्यो मेरो यहाँ।
2 hours later.
Finally साथीहरू हामी 8-9 बजीसम्म पनि आइपुग्दैन जस्तो लागिरहेको थियो होइन, तर पनि हुन्छ नि 6:45 चाहिँ ठ्याक्कै आइपुग्यो। यस्तो ठाडो उकालो थियो नि, कसम म त रुनु न हाँस्नु यस्तो भइरहेको थियो होइन।
सबै कपडा भिजाएकै हुँदैन है। यो लाउने होइन
फाइनली हामी आइसक्यौँ होइन। यिनीहरू दुइटा त अगाडि आएर बसेको, यो मोमो र रुबी भाइ, तँलाई नि चक्कर लाग्यो भने होइन।
होइन तिम्रो भन्दा
अनि
यो लाउने हो।
हाम्रो म्याडम यहाँ कस्तो स्वर्गै पुगे जस्तो लागिरह होला अहिले नि, रुन मात्र सकेन, भोक लागेर बिचरा बिस्कुट खाँदैछ होइन।
तिमीले देखेनौ तर म रुएँ, थाहा पाएँ।
अँ मैले यहाँ भने नि त तिमी रोको हो भनेर। सो अब त्यही हो साथीहरू, अब हामी खाना खाने अनि त्यसपछि सुत्ने हो। सो यतिखेरसम्म भिडियो हेर्दै हुनुहुन्छ र लाइक गर्नु भएको छैन भने कृपया लाइक, सेयर, सब्सक्राइब भएभरको सबै गरिदिनु होला। अनि त्यही हो, अब हामी भोलिको भिडियोमा भेट्नेछौँ। भोलि पर्सि कहिले हुन्छ, अब कन्टिन्यू त म गर्छु नै, तर पनि अब ग्याप लिएर हाल्छु कि के हुन्छ I don't know. जे भए पनि तपाईँहरूले देख्नु नै हुनेछ भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस् मेरो प्रिय साथीहरू। जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ होइन। सो त्यही हो साथीहरू, फेरि भेटौँला त। Bye bye, lots of love from Saira.
A little longer than a few minutes later.
अब यो लगेर जान्छु म, कचेर राख्छु। हजुर गरिब के नाम में कुछ दे दे।
देउनलाई लै मस मस।
माउली खराब गरिदियो अरे बाबा। ए कडा कडा जान भाइ, कला देखाइदियो डान्स हानेर।
एक मानेमा के छ के छ, दुई मानेमा छ। मैले ल्याउने सोल्टिनीलाई अर्कैले पोलाइछ। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम
फलास बोलो के फलास।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
मजा आउँदैछ। 150 रुपियाँ लेगा, भिडियो 150 रुपियाँ लेगा।
यता लन्ठ्याङ उता लन्ठ्याङ चारतिर लन्ठ्याङ, खुमै डाँडा रेल छैन कान्छी जाउँ लन्ठ्याङ रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा।
मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको, रेशमलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेलै गुड्यो कान्छी बसिन् एक्लै रुनलाई, कान्छी बसिन् एक्लै रुनलाई। आइतबारे मेलामै गएको कान्छीसँग भेट भएको, आइतबारे मेलामा गएको कान्छीसँग भेट भएको, कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। सुनताल नारायण गोपाल यहाँ यस्तै त। ए तेरी त। अब कसले सम्झ्नु मलाई? खोटाङ जिल्ला दिक्तेल बजार।
हामीले गाइयो, हामीले गाइयो, नाच्ने जोडी चाहियो।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। हाम्रो यस्तो सुरिलो आवाजलाई चाहिँ प्लिज मनोरञ्जन दिदिनु होला है साथीहरू।
सरेको तपाईँहरू आएर रमाइलो गरेको।